यस्तो छ, प्रहलाद महाराजलाई जो पनि भक्त छ उसलाई भगवानले रक्षा गर्नुहुन्छ। रक्षा भनेको कस्तो त? भगवानले रक्षा गर्नुहुन्छ भने बङ्गलादेशमा किन चाहिँ तपाईँको त्यत्र हरे कृष्णका भक्तहरू किन मरे? किन मरे? जनता जान्न चाहन्छ किन मरे? किन मरे त? भगवानले रक्षा किन गर्नु भएन? वास्तवमा भगवानको रक्षा र हाम्रो रक्षाको परिभाषा नै फरक छ। गरिब व्यक्तिले चाहिँ म तपाईँलाई मैले भए जतिको सबै कुरा दिन्छु, तपाईँ नआत्तिनुहोस् भन्यो भने उसले देला तपाईँको चाहिँ 5,000 6,000 देला, तर एउटा त्यही कुरा त्यही स्टेटमेन्ट फेरि मैले जति छ म त्यो सबै दिन्छु भनेर चाहिँ मानव इलोन मस्कले भन्यो भने त्यसको फेरि परिणाम फरक हुन्छ, होइन र? सो त्यस्तै गरेर रक्षा गर्नु भनेको पनि तपाईँको सेन्समा एउटा बच्चाले पनि नआत्तिनुहोस् न म रक्षा गर्छु भनेर उसले भन्नु र एउटा चाहिँ आर्मीले don't worry तपाईँको हामी सुरक्षा गर्नेछौँ, हामी तत्पर छौँ भनेर यति बोल्डली यति मात्र स्टेटमेन्ट दियो भने तपाईँको हृदय कुनमा ढुक्क हुन्छ? अब रक्षा गर्नुको फरक छ नि त, यहाँ पैसा दिन्छु भन्नुको फरक छ, होइन? एउटा एलन मस्क र एउटा कुनै गरिब एउटा बेगरले भन्नु। त्यस्तै गरेर भगवान्ले पनि रक्षा गर्छु भन्नुको तात्पर्य यो हो कि भगवान्ले यो संसारमा बस्नु भनेको रक्षा गरेको होइन, यो वैकुण्ठ जानु, भगवान्को धाम जानु, त्यो नै के हो त वास्तविक रक्षा हो। किनभने एक न एक दिन त यो संसार छोडेरै जानु छ। त्यही भएर कि तपाईँको चाहिँ हाम्रो यस्तो तरिकाले भगवान्ले रक्षा गर्नुहुन्छ कि हाम्रो कहिले पनि भक्ति नछुटोस्, कहिले पनि भक्त सङ्ग नछुटोस्, कहिले पनि हाम्रो अध्ययन नछुटोस्। यदि यो छैन, यदि यो भइरहेको छ भने that is the protection from the supreme lord. यो नै रक्षा हो वास्तवमा। यदि तपाईँले भक्त सङ्ग पाउनु भएको छैन भने तपाईँ असुरक्षित हो वास्तवमा। तपाईँले भगवान्ले रक्षा गर्नुभएको छैन। भगवान्ले रक्षा गर्नु भनेको मतलब कि तपाईँ सदैव भक्तको सङ्गमा बस्नु। तपाईँ भगवत, तपाईँ चाहिँ अब कोही अब युएस अस्ट्रेलियामा हुनुहुन्छ, भगवान्ले कसरी रक्षा गर्नुहुन्छ त? भगवान्ले यसरी रक्षा गर्नुहुन्छ कि तपाईँ वर्षको एकचोटि दुईचोटि धाम आउन पाउनु भएको छ, भक्त सङ्ग गर्न पाउनु भएको छ, दैनिक रूपमा श्रीमद् भागवतम सुन्न पाउनु भएको छ, त्यसै गरेर चाहिँ तपाईँ चाहिँ कीर्तनमा नाच्न पाउनु भएको छ, होइन, ओपनली हरिनाम सङ्कीर्तनमा भाग लिन पाउनु भएको छ। यो नै हो तपाईँको चाहिँ भगवान्ले रक्षा गरेको। अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। सो यो कुरा भगवान्ले सदैव रक्षा गर्नुहुन्छ। अब यदि तपाईँको भक्ति पुगेको छ, होइन, या चाहिँ तपाईँको चाहिँ मानव तपाईँको चाहिँ कर्ममा त्यस्तो छ कि तपाईँले केही समय पछाडि शरीर छोड्नुपर्ने छ भने पनि तपाईँ शरीर त छोड्नुहुन्छ, तर शरीर छोडेपछि चाहिँ तपाईँले यहाँ भक्तिमा के हुन्छ, तपाईँको प्ले या पज, प्ले या पज हुन्छ। 99 88% तपाईँको भक्ति पुगिसकेको थियो। अब नेक्स्ट लाइफमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि नेक्स्ट लाइफमा त्यही 88%बाट रिज्युम हुन्छ। कहाँ हुनुहुन्छ तपाईँ? वैष्णव परिवारमा। कहाँ हुनुहुन्छ तपाईँ? एउटा धनी परिवारमा, जहाँ धनी परिवार भनेर मातेर बस्ने होइन, धनी परिवार भनेको केवल तपाईँ भक्ति गर्नुहुन्छ, अरू कुरा केही पनि गर्नुहुन्न, किनभने पैसाको लागि तपाईँलाई केही प्रयास नै गर्नु पर्दैन। सो यस्तो तपाईँको चाहिँ भगवान्ले यो भक्तिको महिमा यस्तो छ। त्यही भएर भगवान्ले रक्षा गर्नु भनेको यो अर्थ हो है। सो अब प्रहलाद महाराजलाई पनि भगवान्ले रक्षा गर्नुभएको थियो फिजिकल्ली नै, या भगवान्ले फिजिकल्ली नै रक्षा गर्नुहुन्छ या चाहिँ उसको समय सके पछाडि उसलाई भगवत धाम लिएर जानुहुन्छ। सो यो हो कुरा है।